कुलमान घिसिङ नेपालको ऊर्जा क्षेत्रका एक प्रभावशाली व्यक्तित्व हुन्, जसले नेपाल विद्युत प्राधिकरण यानि को नेतृत्व गर्दै लोडशेडिङ अन्त्य गर्ने ऐतिहासिक काम गरेका थिए। उनी प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा रहेका बेला नेपालमा 20 घण्टासम्म हुने लोडशेडिङ शून्यमा झारेका थिए। कुलमान घिसिङ नेपालको एउटा त्यस्तो व्यक्तित्व हो जसले इतिहास कायम गरेका छन्। कुलमान घिसिङलाई हटाउने खेल भइरहेको छ, एउटा दबावको सिर्जना पनि भइरहेको छ। हालै ऊर्जा मन्त्रालयले कुलमान घिसिङलाई सोधपुछको पत्र पठाएको छ। मन्त्रीपरिषदमा उनलाई हटाउने निर्णयको अन्तिम तयारी भइरहेको चर्चा पनि छ। ठेकेदार, निजी क्षेत्र र केही राजनैतिक समूहहरूले कुलमानलाई हटाएर आफ्ना मान्छे राख्न खोजेको आरोप छ। कुलमान हटेपछि फेरि अन्धकार युग फर्किने डर चौतर्फी छ। नेपालमा लोडशेडिङ पुनः हुने संकेत देखिएको भन्दै सर्वसाधारणदेखि ऊर्जा विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। कुलमान हटेपछि ठूला आयोजना अलपत्र पर्न सक्ने र निजी क्षेत्रको विद्युत व्यापार हाबी हुने डर देखिएको छ। 30% विद्युत नोक्सानी घटाएका कुलमानको चौतर्फी चर्चा छँदैछ, तर यही बीचमा पनि कुलमानलाई हटाएर लाभ लिनेहरूको जमात पनि हाबी भइरहेको छ। उनको नेतृत्वमा नेपाल विद्युत प्राधिकरणले बिजुली चुहावट 30%बाट 15%मा झारेको छ, जसले वार्षिक अरबौं रुपैयाँ बचत गराएको छ। कुलमानले बिचौलियाको खेल बिगारेको कारण उनी सङ्कटमा भन्ने प्रश्न छ, तर यो पनि होइन। कुलमान घिसिङ देशका लागि आवश्यक पात्र हुन्। उनको जनतामा निकै राम्रो लोकप्रियता छ। कुलमान भन्ने बित्तिकै एउटा नेपालमा अँध्यारोबाट उज्यालोतिर लैजान महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पात्रको रूपमा हामी कुलमान घिसिङलाई चिन्दछौँ। ठुला जलविद्युत परियोजनामा दलाल र कमिसन खोरहरू प्रवेश गर्न खोज्दा कुलमान घिसिङ बाधक भएका छन्। यही कारण केही शक्तिशाली समूहहरू उनलाई हटाउने षड्यन्त्रमा लागेको चर्चा पनि छ। जनता कुलमानको पक्षमा छ। सामाजिक सञ्जालमा समर्थनको लहर छ। कुलमान घिसिङ हटाउन खोजिएको खबर बाहिरिएपछि सामाजिक सञ्जालमा व्यापक विरोध सुरु भएको छ र कुलमान घिसिङको योगदान नेपाली जनताले बिर्सिएका छैनन्। उनलाई हटाउने खेल सफल भयो भने नेपालमा पुनः अन्यल र अनियमितताको दलदलमा फस्ने सम्भावना छ। जनताले सरकारलाई सचेत गराउनुपर्छ।